कालीकोटको पिली पहाड चिरेर बगेको तिला नदी, तिला नदीकै छेउमा रहेको पौराणिक ऐतिहासिक गुफा, कर्णाली नदीको सहायक मानिने जलस्रोतको धनी नदी तिला र पर्यटकको आकर्षक बनेको गुफाको नाम जोडेर नामाङ्कन गरिएको नेपालको एक स्थानीय तह हो तीलागुफा नगरपालिका। कर्णाली प्रदेश अन्तर्गत कालीकोट जिल्लाको पश्चिमी भागमा अवस्थित तीलागुफा नगरपालिका उच्च पहाडी विशेषता बोकेको क्षेत्र हो। साबिकका फोई महादेव, राँचुली, छाप्रे, जुबिथा र चिलखाया गाविस समायोजन गरेर गठन गरिएको तीलागुफा नगरपालिका कुल 262.56 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पूर्वमा जुम्ला जिल्ला, पश्चिममा खाँडाचक्र नगरपालिका, दक्षिणमा महावै गाउँपालिका र उत्तरमा पलाता र पचाल झरना गाउँपालिकासँग तीलागुफा नगरपालिकाको सिमाना जोडिएको छ। कालीकोट जिल्ला सदरमुकाम मानमदेखि करिब 70 किलोमिटरको दूरीमा दक्षिण पश्चिम भागमा अवस्थित तीलागुफा नगरपालिका सङ्घीयतापछि अझभन्दा वर्तमान जनप्रतिनिधिको नेतृत्वमा अघि बढेका विकास र रूपान्तरणका अभियानले समृद्धिको मार्गमा अघि बढेको स्थानीय तह हो। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र सञ्चार समुन्नत तिलागुफाका लागि सबल स्थानीय सरकार, यो तिलागुफाको नारा हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार आवश्यक ऐन, नियम र कार्यविधिसहित समृद्ध तीलागुफा निर्माणको मार्गचित्र बनाएर काम थालेका यहाँका जनप्रतिनिधिले सुशासन र पारदर्शिताको अभ्यास गर्दै भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएर दिगो विकासको लक्ष्य पहिल्याइरहेका छन्।
हिजो कतै कतै भन्ने सुनिने गरिन्थ्यो जिल्ला विकास समिति, गाउँ विकास समिति, त्यसपछि चाहिँ तपाईँको यो फेरि बनेको फोरम स्थानीय सरकार, यहाँ पनि चाहिँ तपाईँको हामीलाई चाहिँ तपाईँको हरेक हिसाबले त्यहाँ भ्रष्टाचारको गन्ध छ, विकास निर्माणका काममा भुक्तानी दिँदा चाहिँ तपाईँको कतै कतै चाहिँ तपाईँको गन्ध छ भन्ने सुनिन्थ्यो। तर चाहिँ तपाईँको मेरो कार्यकालमा म निर्वाचित भई आइसकेपछि आज आम नागरिकसँग तपाईँ चाहिँ तपाईँको सोध्नुहोस्, उहाँले भन्नुहुन्छ समयमै भुक्तानी लिन्छौँ र हामीले चाहिँ त्यो गन्ध भेटाउँदैनौँ। मेरा कर्मचारीहरूलाई म त्यो अनुशासनमा राखेको छु।
स्रोतको सीमितता, कमजोर भौगोलिक बनावट र दुर्गम क्षेत्रमा पर्ने भएकाले तिला गुफामा विकासका थुप्रै चुनौती छन्। 2 वर्ष अघिसम्म विकासमा पछि परेको यो नगरपालिका वर्तमान जनप्रतिनिधिको नेतृत्वमा भएको कामले विकासशील र सुगम बनेको छ। पर्यटकीय पदमार्गसहितका पूर्वाधार, गाउँ गाउँमा सडकको विकास, विस्तार र स्तरोन्नति गरिएको छ। पालिकासहित 11वटै वडा कार्यालयका भवन, स्वास्थ्य चौकी, सेवा केन्द्र, विद्यालय र अस्पतालका सुविधा सम्पन्न भवन बनाइएको छ। स्वच्छ खानेपानीको पहुँचका लागि एक घर एक धाराको योजना अन्तर्गत विकासका काम भइरहेका छन्।
पूर्वाधार हिसाब जस्तो हामी चाहिँ 11वटा वडामा 11वटा वडा कार्यालय बनाउन सफल भयौँ। कम्तीमा पहिला प्रशासनिक कामकाज गर्ने घर बनाउन सफल भयौँ। र त्यसपछि हामी चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने 11वटा वडाका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रवाह गर्नका लागि स्वास्थ्य सेवा केन्द्र, अस्पतालहरू, त्यो पनि चाहिँ पूर्वाधारका हिसाबले त्यो पनि हामी सफल भएका छौँ र 11वटा वडामा हाम्रो पूर्वाधार छ। लाग्छ होला हाम्रो कार्यकाल अब 3 वर्ष बाँकी छ। 3 वर्षमा हाम्रो नागरिकहरूले सडक स्तरोन्नति सहितको सडक मार्ग पाउनुहुन्छ। कालोपत्रे हामीसँग गर्ने क्षमता पनि छैन, किन हाम्रो आन्तरिक आम्दानी नै छैन। हामी सङ्घ सरकार र प्रदेश सरकारसँग चाहिँ तपाईँको तानेर ल्याउन सक्यौँ, कालोपत्रे दिन केही सडकहरू सकौँला, नत्र भने चाहिँ सहजै रूपमा चाहिँ तपाईँको मोटर बाटो बनाउन सक्छौँ भन्ने पूर्वाधार क्षेत्रमा हामीले यी गन्तव्यहरू लिएका छौँ।
पूर्वाधार विकाससँगै आर्थिक, सामाजिक, संस्थागत, सांस्कृतिक र प्राकृतिक तथा विपद व्यवस्थापन जस्ता विषयगत क्षेत्रमा समेत रणनीतिक महत्त्व राख्ने गरी काम गरिरहेको तीलागुफा नगरपालिकाले दिगो विकासमा टेवा पुग्ने र नगरवासीको जीवनस्तरमा प्रत्यक्ष सरोकार राख्ने आर्थिक तथा सामाजिक सशक्तिकरणसँग सम्बन्धित योजनालाई प्राथमिकता दिने गरेको छ।
सामुदायिक विद्यालयको शैक्षिक नक्साङ्कन र शैक्षिक सुधार तथा विद्यालय जनशक्ति व्यवस्थापनका लागि संस्थागत सुदृढीकरणको मापदण्ड बनाएर काम गरिरहेको तीलागुफाले शिक्षासँग मेयर कार्यक्रम अन्तर्गत विद्यालयहरूमा भौतिक संरचना निर्माण र नगरवासी विद्यार्थीलाई उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गर्ने गरेको छ। शैक्षिक सुधारका लागि विद्यालय शिक्षा सुधार कार्यक्रम सञ्चालनमा छ। बहुअपाङ्गताका कारण नियमित विद्यालय गई पठनपाठन गर्न नसक्ने बालबालिकाका लागि घरैमा विद्यालय कार्यक्रम मार्फत आधारभूत शिक्षामा पहुँच पुर्याउनेदेखि उमेर, कक्षा र तह सुहाउँदो क्रियाकलाप मार्फत विद्यार्थीको सर्वाङ्गीण विकास गर्ने जस्ता महत्त्वपूर्ण लक्ष्य अघि सारिएको छ।
स्थानीय सरकारले शिक्षा क्षेत्रमा भएका गतिविधिहरूको बारेमा विभिन्न सुपरिवेक्षणदेखि लिएर अनि शिक्षा क्षेत्रमा भएका गुणस्तरीयताका कुराहरू र शिक्षा क्षेत्रमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि बेला बेलामा शैक्षिक सुधारका विभिन्न कार्यक्रमहरूको आयोजना गर्छ, तालिमको आयोजना गरेको छ।
स्थानीय तहबाट सहयोग भएको छ। भौतिक संरचना लगायतका कुराहरू, खानेपानीको कुराहरू, शौचालयको कुराहरूमा यस्तो कुरामा सहयोग भएको छ।
यो विद्यालयमा स्थानीय सरकारबाट भरपर्दो सहयोग गरिरहेका छन्, किनभने हामीले वडाबाट सञ्चालित दुईजना सरहरूलाई, तिनजना सरहरूलाई पनि वडा सरकारले नै बेहोर्ने गरेको छ र नगरपालिकाबाट चाहिँ चारजना सरहरूलाई निजी स्रोतबाट सञ्चालन गरेर थोडा तिना अनुदान भए पनि उहाँहरूको सहयोगमा अहिलेसम्म पुर्याउँदै आएको छ।
स्थानीय सरकारको उसको आफ्नो क्षमता, उसको स्रोत साधन आदिको आधारलाई हेर्ने हो भने अब हामीसँग समन्वय सहकार्य अब सन्तोषजनक नै रहेको देखिन्छ।
शिक्षकहरूको व्यवस्था चाहिँ हामीले यहाँभन्दा अगाडि एकदमै कठिनपूर्ण अवस्थामा चाहिँ सिर्जना भएको थियो र अहिले स्थानीय तह भइसकेपछि जुन अहिले स्थानीय तहबाट चाहिँ दरबन्दीहरू थोरै बजेटमा भए पनि चाहिँ निर्धारण भएको छ।
स्थानीय पाठ्यक्रम निर्माणको चरणमा छ। आगामी शैक्षिक सत्रबाट नेपाली सिजा खस भाषामा पर्यटकीय क्षेत्र र रैथाने बालीको चिनारी तथा उपयोगिता लगायतका विषय समेटिएको स्थानीय पाठ्यक्रम लागू हुनेछ। कालीकोट जिल्लाकै अब्बल शैक्षिक हबका रूपमा तीलागुफाका सामुदायिक विद्यालयलाई विकास गर्ने गरी नगरपालिकाले काम गरिरहेको छ।
शिक्षा क्षेत्र हिजो हामी 55 र 58 सालसम्म यो नगरपालिकाको अर्थात् त्यो बेलाको गाविसहरूको यो अवस्था थियो। विगतको छ तपाईँको समीक्षा गरेर वर्तमानको भविष्य कोर्नपछि लाग्यौँ र आज हामी शिक्षा क्षेत्रमा 90% हामीले चाहिँ तपाईँको उल्लेखनीय काम गरेका छौँ र मलाई लाग्छ यो 2 वर्ष बिताएँ भने आउने शैक्षिक सत्रमा 81-82 को शैक्षिक सत्रमा हामी शिक्षा क्षेत्रमा कालीकोट जिल्लाकै एउटा अब्बल धरोहर खडा गर्न तीलागुफा नगरपालिका पुग्छ भन्ने मलाई विश्वास छ। त्यो हिसाबले हाम्रो चाहिँ तपाईँको संयन्त्रले काम गरिरहेछ।
तिलागुफाको स्वास्थ्य सेवा दुर्गमका अन्य स्थानीय तहको भन्दा निकै राम्रो छ। विगतमा यहाँ स्वास्थ्यका क्षेत्रमा समस्यै समस्या थिए। सामान्य स्वास्थ्य परीक्षण र औषधि उपचार सेवा पाउनबाट पनि यहाँका नागरिक वञ्चित थिए। अहिले राँचुलीमा नगर अस्पताल सञ्चालनमा आएको छ। नगर अस्पतालबाट 24 घण्टा विशेषज्ञ चिकित्सक र प्रयोगशाला सहितको सेवा र सबै वडाका स्वास्थ्य चौकी मार्फत प्रसुति केन्द्रको सेवा समेत उपलब्ध छ। महिला प्रजनन तथा आँखा शिविर मार्फत 60 वर्ष माथिका वृद्ध वृद्धाको निशुल्क उपचार, स्वास्थ्य बीमामा स्थानीय सरकारको अगुवाई, सामुदायिक विद्यालयमा नर्सिङ सेवा, स्वास्थ्य संस्थामा पर्याप्त औषधि आपूर्ति र स्वास्थ्य पूर्वाधार निर्माणमा जोड दिएको छ।
नगर अस्पतालले जुन 10 बेडको चाहिँ जुन अस्पताल छ यसमा चाहिँ हाम्रा कति के सेवाहरू चाहिँ दिने भन्ने छन् हैन, ती सेवाहरू चाहिँ हामीले चाहिँ इनलिस्टेड गरेको छौँ। त्यो आधारमा चाहिँ उहाँहरूले सेवा पाउने हो। जस्तै हाम्रो यहाँ बिरामीले चाहिँ आँखाको लागि चाहिँ छुट्टै छ हैन, हामीले त्यो डिपार्टमेन्ट दिएर राखेको छौँ। हाम्रो ल्याब सेवा छ, त्यस्तै हाम्रो फार्मेसी सेवा छ हैन, भिडियो एक्सरे सेवा पाउनुहुन्छ। लगतै हामीले चाहिँ सादा एक्सरे पनि सुरु गर्दैछौँ, सामानहरू सबै आइसकेको छ, इन्स्टल गर्दैछौँ। भनेको चाहिँ एउटा डायग्नोसिस गर्नलाई, बिरामीको रोग पहिचान गर्नलाई पनि हामीले चाहिँ विभिन्न प्रविधिहरू चाहिँ अपनाइरहेछौँ। अर्को कुरो भनेको चाहिँ बिरामीलाई चाहिँ प्रत्यक्ष हिसाबमा चाहिँ चेक जाँच गरेर दिने सेवा दिइरहेछौँ हामीले चाहिँ।
स्थानीय सरकारदेखि राम्रै सहयोग छ अहिलेसम्म। अब हरेक कुरा उहाँहरूले साथ समर्थन गरिराख्नु भएको छ। हामीले भनेको कुराहरू, योजना, एजेन्डाहरूलाई उहाँहरूले स्वीकार्नुहुन्छ, गरिदिनुहुन्छ। जे होस् राम्रै सहयोग गरिराख्नु भएको छ।
र तपाईँको डक्टरको सेवा 24 घन्टा पाउनु भएको छ। जस्तो यहाँबाट मैले कर्णाली विज्ञान प्रतिष्ठानमा गयो भने त्यहाँ 24 घन्टा सेवा इमर्जेन्सी बाहेकले पाउँदैनन्। तर मेरो यो तीलागुफा नगरपालिकाको नागरिक नगर अस्पतालमा गयो भने डाक्टर सेवा सुविधासहितको 24 घन्टा पाउनु भएको छ। र अन्यत्र पनि हाम्रो के छ भन्नुहुन्छ भने हामीले हाम्रा टोल भौगोलिक कठिनाई विकटता हरेक हिसाबले हामीले 11वटा वडामा नेपाल सरकारले चाहिँ तपाईँको अनुदान दिएर राख्ने 5वटा स्वास्थ्य चौकी छ भने हामीले 6वटा हामी आफै स्थानीय तहले नै हामीले चाहिँ तपाईँको त्यो हाम्रा नागरिकहरूलाई सेवा दिएका छौँ।
सुरक्षित मातृत्व तथा बाल पोषण कार्यक्रम सञ्चालन गरेर अपाङ्गता गर्भमै रोकथाम गर्न चौमासिक गर्भजाँच र वडा स्तरमै गर्भवती महिलाको निशुल्क भिडियो एक्सरे सेवा समेत विस्तारको लक्ष्य छ। तीलागुफालाई पोषण मैत्री पालिका बनाउने अभियान थालिएको छ। यहाँ स्वास्थ्य तथा गरिबी निवारणका लागि जनतासँग उपमेयर कार्यक्रम सञ्चालनमा छ। नगरभित्रका एकल महिलाको आर्थिक उन्नतिका लागि बाख्रा वितरण गरी बाख्रा पालन कार्यक्रमलाई व्यवसायीकरण बनाइएको छ। तीलागुफामा लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। त्यस्ता कार्यक्रम सिप र उत्पादनसँग जोडिएको छ। लघुउद्यम तथा आत्मनिर्भर कार्यक्रमबाट वर्षेनी सयौं नगरवासीलाई नगरपालिकाले विभिन्न सिप सिकाएर व्यावसायिक बनाउने गरेको छ। जनतालाई रोजगारीसँग जोड्न वर्षेनी 40 भन्दा बढी योजना सञ्चालन गरेर करिब 400 जना बेरोजगारलाई रोजगारी दिने गरिएको छ।
दलित गैर दलित सबैको सुरु चाहिँ धेरै सेवा छ सर, धेरै सेवा भइसकेको छ। अझै हामी खुसी हुन्छौँ। अझ पछिल्लो पिँढी हामीभन्दा पनि पछिल्लो पिँढीलाई हामीभन्दा केही सुविधा नभए हामी धेरै खुसी छौँ सर।
लक्षित वर्गसम्म पुग्ने गरी हामीले सकेसम्म पहिलो चरणमा हामीले उहाँहरूलाई के गरेका छौँ, सिपमूलक। जस्तो यो अघिल्लो वर्ष यो वडामा हामीले सिलाइ कटाई र तपाईँको राडीपाखी बुनाई एउटा ट्रेनिङ दियौँ, लक्षित वर्गसम्म पुग्यौँ। हिजो मात्रै मैले तपाईँ यहाँ आइ सोद्धाखेरि तपाईँहरूले यो वर्षको राडीपाखी कति बेच्नुभयो, म त्यसको बजार व्यवस्थापन पनि गरिदिएको थिएँ, खालि सिप मात्रै सिकाएर भएन। हाम्रो नगरपालिकाले एमयु नगरी एउटा व्यापारीलाई पठाइदिएको थिएँ, उहाँहरूले भन्नुभयो यो पालिकामा 500वटा राडीपाखी छ तपाईँ हामीले पठायौँ। लक्षित वर्गसम्म जुन हामीसँग हाम्रो क्षमता छ, जुन बजेटको आकार छ, त्यसले राम्रै गति लिएको छ।
कृषि उत्पादन र पर्यटन प्रवर्धन तीलागुफाको समृद्धिको आधार हो। यहाँका सबैजसो नागरिक कृषि पेसामा आबद्ध छन्। कृषि र पशुपालनमा प्रचुर सम्भावना रहेको तीलागुफाले खाद्यान्न, फलफूल, तरकारीबारीको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न योजनाबद्ध काम गरिरहेको छ।
यो घेरबार गर्नका लागि र यो बिरुवा खरिद गर्नका लागि एउटै बिरुवाको 1000 रुपियाँ पर्छ। यो इटलीबाट आउने बिरुवा हो। र यसका लागि 50% अनुदान प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ जुम्लाबाट प्राप्त भएको छ। बाँकी 50% आफ्नै लगानीमा हामीले गरिरहेको छौँ।
छ सर, अहिले सुविधा धेरै छ। अब टुक्की मारा भनौँ, सोलर, फेरि एउटा भोटेपाल, त्यस्तो त्यस्तो अब नगरले पनि एकदम छुट्याएका छन्। एकदम सुविधा छ सर। भेडाती एकदम धोका हुन्छ, दुःख हुन्छ, हिमाचलबाट जानुपर्छ।
कालीकोटको अर्ग्यानिक उत्पादनलाई विश्व बजारमा पुर्याउन तीलागुफा नगरपालिकाले नेपालको राजधानी काठमाडौँमा समेत गाउँको उत्पादनको बजारीकरण गर्यो। तर काठमाडौँको बजारले कालीकोटको उत्पादन चिनेन, जुन मूल्य र परिमाणमा बिक्री हुनुपर्ने हो त्यो हुन सकेन। तथापि वीरेन्द्रनगर नगरपालिकासँग भगिनी सम्बन्ध बनाएर तीलागुफा नगरपालिकाले कृषि उत्पादनको बजारीकरण गर्ने समझदारी गरेको छ। भेडा च्याङ्रा पालनबाट राम्रो आम्दानी हुने अवस्था छ। उत्पादनको बजारीकरणका लागि सम्भावनाका स्रोतको खोजी भइरहेको छ। रैथाने बालीको उत्पादन, प्रवर्धन, संरक्षण र बजारीकरणका लागि प्रस्ताव तयार गरी विभिन्न निकायमा पेश गरिएको छ। कृषि उत्पादन र पशुवस्तुको बजार व्यवस्थापनका लागि सङ्घीय र प्रदेश सरकारले सहयोग गरे नागरिकलाई उत्पादनमा जोडेर आत्मनिर्भर बनाउने यो नगरपालिकाको महत्वाकांक्षी योजना छ।
यो नगरको आम्दानीको स्रोत भनेको कृषिको उत्पादन। कतै छ तपाईँको भूमि छ, उत्पादन हुँदैन।
भने यो नगरपालिकाको हरेक भूमिमा कृषि गर्न सकिने उत्पादन छ। यसैमा टेकेर हामीले प्लानिङ गऱ्यौँ र हामीले प्लानिङ गरेका चिजहरूलाई अन्तर्वस्तुसम्म अन्तर्गहिराइसम्म पुगेर प्रदेश सरकार र सङ्घीय सरकारले हेरिदियो भने हामी यो नगरपालिकालाई हाम्रो निर्वाचनका बेलामा हामीले जे लक्ष्य लिएका थियौँ र पछिल्लो निर्वाचनमा चाहिँ तपाईँको सुम्पिँदा पनि हामी चाहिँ एकदम माथिल्लो स्थितिमा राखेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
खानेपानी, सरसफाई र सचेतनाका क्षेत्रमा समेत नमुनायोग्य काम भइरहेको छ। बहुउपयोगी खानेपानीको गुरुयोजना निर्माण अनुरूप एक घर एक सुधारिएको चुलो, बालविवाह मुक्त वडा घोषणा, स्थानीय कला संस्कृति प्रवर्धन कार्यक्रम अन्तर्गत बालविवाह छुवाछुत न्यूनीकरण जस्ता सचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा छन्। तीलागुफाका अधिकांश घरमा राष्ट्रिय प्रसारण लाइन विस्तार भएको छ। बिजुली नपुगेका वडामा सौर्य ऊर्जा जडान गरिएको छ। वडा नम्बर 9 को टक्का र वडा नम्बर 1 को मालिका काँधमा एकीकृत बस्ती विकासका योजना लागू गरिएको छ। स्थानीय सरकार घर दैलोको सिंहदरबार भन्ने नारालाई पूर्ण कार्यान्वयन गर्दै एकीकृत घुम्ती शिविर सञ्चालन गरेर सेवा दिने गरिएको छ। उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै सन्तुलित र न्यायोचित वितरण गर्दै प्रभावकारी सेवा मार्फत सुशासन र मितव्ययितामा आधारित नगरपालिका निर्माण हुने चरणमा छ। गुनासोरहित सार्वजनिक सेवा प्रवाह तीलागुफाको अर्को परिचय हो।
अब सुशासनमा हामीले त अब राम्रै कुराहरू गरिरहेछौँ। अब बजेट बनाउनु कुरा, सार्वजनिक सुनाइ कुरा अनि बजेट कार्यान्वयन गर्ने कुरामा हामीले सार्वजनिकरण गर्ने गरेका छौँ। यस अर्थले अब कुनै कुनै ठाउँमा आएका गुनासाहरू तत्काल सम्बोधन गर्ने कुराहरूमा र हामीले अब वित्तीय अनुशासन, ऐन नियम कानुनको प्रचुर रूपमा जनसहभागिता गरेर विकासको मोडल अब साझेदारीमा जनता उपभोक्ता समितिदेखि लिएर सम्पूर्ण कुराहरूमा उहाँहरूको जवाबदेहिता, उत्तरदायित्वलाई सुनिश्चितता गरेर हामीले बजेट बनाउने कुरादेखि लिएर कार्यान्वयनसम्म यथाशीघ्र सुशासन, पारदर्शिता र बेरोजु खर्चौट, बेरोजु न्यूनीकरण गर्ने कुरामा हामी सदा चलाकीपन र तत्परता देखाइरहेका छौँ र यो आगामी दिनहरूमा अझ चुस्त दुरुस्त हुने कुरामा म यहाँहरू समक्ष प्रण गर्दछु।
स्थानीय युवाले जनप्रतिनिधिको दर्विलो साथ पाएका छन्। व्यक्तित्व विकास र खेलकुदका कार्यक्रममा युवालाई स्थानीय सरकारले प्रोत्साहन गर्ने गरेको छ। तीलागुफामा अधुरा योजनाले पूर्णता र नयाँ योजनाले तीव्रता पाइरहेका छन्। जनप्रतिनिधिको अगुवाईमा भएका कामबाट स्थानीय पनि निकै खुसी छन्।
अब रोडको विषयमा भयो, त्यसपछि खानेपानीको विषय छ, अनि तपाईँको यो शैक्षिक क्षेत्रमा जस्तै तपाईँको स्कुलको भवनहरू छन्, त्यो सम्बन्धी राम्रो काम गर्नुभएको छ।
हाम्रो चुनाव जिताएर पठाएको वडाको वडा अध्यक्ष र वडा सदस्यहरूले आफ्नो चाहिँ क्षमता अनुसारको काम गरिराख्नु भएको छ।
अहिले तपाईँको अलिअलि अब परिवर्तन अलिअलि भएकै छ। अलिकति अब हामीले चामल बोक्न अलिकति बर्खे सिजनमा पर्दैन।
हामी अब डेलिभरी महिलाहरूले धेरै सुविस्ता पाएछन्, बच्चाले धेरै पोषण पाए धेरै राम्रो पाएका छन्, महिलाहरूले धेरै राम्रो पाएछन्। अनि केही चोटपटक लाग्यो भने अब केही न केही हातगोडो भाग्यो भने हामीलाई धेरै सुविधा धेरै राम्रो भएको छ यहाँ।
गरिब, विपन्न, बेसहारा र बेरोजगारले नगरपालिकाबाट सहयोग त पाएकै छन्, अन्यायमा परेकाले न्यायिक समिति मार्फत मेलमिलापको नीति अनुरूप न्याय पनि पाएका छन्।
अहिले तीलागुफा नगरपालिकाका सन्दर्भमा जुन न्यायिक क्षेत्रमा काम गर्नुपर्ने जुन उपप्रमुखलाई जिम्मेवारी दिएको छ, न्यायिक समिति गठनपछि हामीले थुप्रै मुद्दाहरू हामीले फाइनल पनि गरेका छौँ र न्यायिक समितिमा खास गरेर न्यायिक समितिले गर्नुपर्ने काम भनेको जुन वादी प्रतिवादीहरू हुनुहुन्छ उहाँहरूलाई दुइटैलाई समन्वय गरेर सहजीकरण गरेर मेलमिलापको माध्यमबाट अगाडि बढ्ने गरेर नै हामी अगाडि बढेका छौँ।
नगरवासीका न्यूनतम आधारभूत आवश्यकता पूरा गर्दै दिगो विकासको लक्ष्य राखेर जनपक्षीय काम गरिरहेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने योजनामा छन्।
सबभन्दा पहिला जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि, स्वास्थ्यमा सामान्य पहुँच पुर्याउनको लागि, शिक्षामा आधारभूत शिक्षामा पहुँच पुर्याउनको लागि र सडक र बत्तीको र अन्य पूर्वाधार निर्माण गर्नको लागि हामीले हाम्रा महत्त्वपूर्ण विषयवस्तु राखेका थियौँ। र मैले मेरो पहिलो कार्यकालमै बत्ती बाल्न सफल भएँ। वडामा एउटा लघु जलविद्युत आयोजना छ, ढाँडखोला लघु जलविद्युत आयोजना। अहिले तीलागुफा नगरपालिकाकै क्षेत्रमा हेर्दा 24 घन्टा त्यहाँको जनताले बत्तीबाट सेवा प्रवाह गरिराखेका छन् र उहाँ त्यहाँ बत्तीको पहुँच।
मैले यहाँको चाहिँ श्री सत्यदेवी माविलाई मैले अहिले तत्कालीन तपाईँको यो क्याम्पस उन्नति गर्ने भनेर हाम्रो नगरसभाबाट निर्णय गरेको छु र त्यस्तै गरेर मैले यो तीलागुफा नगरपालिका वडा नम्बर 6 को चाहिँ नि रङ्गशाला, मिनी रङ्गशालाको पूर्व तयारीका साथ मैले फिल्डसम्म खनेर पुरा गरेको छु। अब त्यो बाँकी नै छ, लगभग त्यसको चाहिँ नि एस्टिमेट लगभग तपाईँको 11 करोडको एस्टिमेट छ। अब यो बजेट क्रमागत रूपमा आइरहेको छ। त्यसपछि गएर मैले यहाँका सिँचाइ कुलाहरू, नहरहरू बनाइरहेको छु र यहाँको चाहिँ बृहत एक घर एक धारा जो सरकारको नियमअनुसारको खानेपानी पनि मैले बनाइरहेको छु र त्यस्तै गरेर सानातिना सडकहरू र घोरेट्टा बाटाहरूदेखि लिएर पुल प्लेसाहरू सबैमा मैले ध्यान दिइरहेको छु।
अहिले चाहिँ विकासको पूर्वाधारको कुरा गर्ने हो भने मेरो वडामा अहिले झन्डै 7 किलोमिटर राचोलीदेखि फै महादेवसम्म वडा कार्यालयसम्म चाहिँ अहिले चाहिँ हामीले टेन्डर गरिसकेका छौँ। समानीकरण प्रदेशको 1 करोड बजेट र तीलागुफा नगरपालिकाको साझेदारीमा 1 करोड गरेर 2 करोडको हाम्रो टेन्डर भएको छ। हाम्रो लक्ष्य भनेको ठुलो त्यहाँका जनतालाई सहज रूपमा बाटो चाहिँ पुर्याउनका निमित्त चाहिँ बढी प्राथमिकता हामीले बाटोमा चाहिँ बढी लगानी गरेका छौँ र दोस्रोमा चाहिँ शिक्षा र तेस्रोमा स्वास्थ्य र चौथोमा विद्युतलाई चाहिँ बढी प्राथमिकता गरेका छौँ।
गर्नुपर्ने हाम्रो कामहरू धेरै छ र मैले जुन आफ्नो घोषणापत्रमा जुन मेरो पार्टीको सिद्धान्त थियो त्यो नीतिलाई मुस्कानसहितको सेवा, जनतालाई कसरी सहज सेवा दिनुपर्छ भन्ने जुन हाम्रो मेरो ध्येय थियो त्यो ध्येयमा म 24 घन्टा जानेर पनि मलाई बिदा शनिबार केही पनि चाहिँदैन, म जतिखेर हुन्छ जनताको सेवामा म आफू तत्पर छु।
पहिला हाम्रो सिल्का गाविस भन्ने थियो साबिक, त्यो गाविसमा एउटा मात्रै स्वास्थ्य चौकी थियो। त्यस कारणले पछि स्थानीय तह आइसकेपछि हामीले प्रत्येक वडामा सामुदायिक स्वास्थ्य केन्द्रहरू छन्। स्वास्थ्य केन्द्रहरूमा दुईवटा, एउटा अयब एउटा अनमी, दुईवटाको दरबन्दी छ। र अब स्वास्थ्य शिक्षातिर भन्दै पर्दा प्रत्येक विद्यालयमा शिक्षकले पनि विद्यार्थीले पनि पोसाकमा आउनुपर्ने, नियमित भर्ना आउनु, नियमित आउनुपर्ने, नियमित उपस्थित हुनुपर्ने, विद्यार्थी सही विद्यार्थीलाई अलिक इमान्दार विद्यार्थीलाई पुरस्कृत गर्नुपर्ने, सही शिक्षकहरूलाई पनि पुरस्कृत गर्नुपर्ने र हामी विद्यालयको पठन पाठनको पनि व्यवस्था गर्ने हामीले त्यति गरेका छौँ।
हामीले बाचा लिएर हिँडे जस्तै गरेर अहिले पनि लागिराखेका छौँ। हामीले कृषि, पर्यटन, सडकसँग पहिलो प्राथमिकता दियौँ, त्यसपछि खानेपानी लगायतका कुराहरूतिर लागिराखेका छौँ।
बालीघाटदेखि छाब्रे आउने एउटा गोरेटो बाटो थियो, त्यसलाई चाहिँ पिसिसीको रूपमा थोरै बजेटले चाहिँ बढी चाहिँ त्यसको लागतको रूपमा काम गरिएको छ। र यो के अरे नुवाथानदेखि वडाकार्यालयसम्म अहिले भर्खरै एउटा सडक चाहिँ तपाईँ अहिले तत्कालै हेर्न सक्नुहुन्छ, यो निर्माणाधीन हुँदैछ, त्यसको ग्राभेल अथवा जाली बन्दैछ। र यो महाबई विद्यालयको एउटा भवन कक्षा 1 देखि 5 सम्म त्यहाँ निर्माणाधीन हुँदैछ।
मैले 2 वर्षमा 50% काम सकिसकेको छु सर। जस्तो जोखिममा रहेका बालबालिकाहरूलाई छनौट गर्ने सवालमा, विद्यालयलाई चाहिँ तपाईँ स्तर उन्नति गर्ने सवालमा, अनि शिक्षाको स्तर उन्नति भएको छ, अनि ग्रामीण सडकको चाहिँ स्तर उन्नति भएको छ र प्रत्येक टोल टोलमा चाहिँ तपाईँको पिसिसी बाटाहरू चाहिँ निर्माण भएका छन् र मेरो वडामा धुवाँ मुक्त रहित चाहिँ तपाईँको वडा घोषणा भएको छ।
स्थानीय सरकारले बनाएका योजना र देखेका सपनामा सङ्घ र प्रदेश सरकार तथा दातृ निकायले पनि साथ दिने हो भने दुर्गम कालीकोटको तीलागुफा नगरपालिका पनि कुनै सहरको सुगम स्थानीय तह जतिकै समृद्ध बन्नेछ। सिंहदरबारमा बसेर समृद्धिको खाका कोर्नेहरूले कालीकोटको तीलागुफा जस्तै दूरदराजलाई केन्द्र भागमा राखेर योजना तर्जुमा गर्नुपर्छ। अन्यथा कालीकोटको दुःख काठमाडौँले नदेख्ने हो भने मुलुक कहिल्यै समृद्ध बन्न सक्दैन।